नमस्ते, हामी अहिले सानो शैलुङ महादेवमा छौँ। तपाईहरुलाई सानो शैलुङ महादेवको सानो परिचय अथवा यो भिडियोद्वारा अवलोकन देखाउन गइरहेका छौँ। सानो शैलुङ महादेव रामेछाप जिल्ला गौश्वारा गाविस, गौश्वारा गाविस खारपानीभन्दा मुनि र दर्ग पौडीभन्दा माथि टपमा छौँ, जुन हरियाली वन जङ्गलको बिचमा, घना जङ्गलको बिचमा सुन्दर बस्ती नभएको सुन्दर ठाउँमा अवस्थित छन्। यहाँको दर्शन गर्यो भने तपाईँ हामीले मनले चिताएको, मनले सोचेको पुरा हुन्छ भन्ने विश्वास मान्छेहरूले गर्दै पहिलादेखि गर्दै युगौँ युगदेखि गर्दै आएका छौँ र हामीलाई पनि विश्वास लाग्दछ हाम्रो शैलुङ श्री महादेवले तपाईँ हामीले मागेको चिज उहाँहरूले पुर्याइदिनु हुनेछ। सानो भिडियोद्वारा, यो भिडियोद्वारा तपाईँहरूलाई हामीले सानो शैलुङ महादेवलाई देखाउन गइरहेका छौँ। सानो शैलुङ महादेव प्रत्येक पुस पूर्णिमामा यहाँ ठुलो मेला लाग्दछ। नेपालको 75 जिल्लाको विभिन्न ठाउँहरूबाट यहाँको दर्शन गर्नका निम्ति मान्छेहरूको एकदम नै वेरो लाग्दछ, जसको लागि चाहिँ तपाईँले यहाँ आउँदाखेरि सबभन्दा यहाँ चढाउनु पर्ने भनेको त्रिशूल, घन्टी अनि राम्रो शुद्ध मनले चामलहरू शुद्ध दिन शुद्ध बार मानेर मनाएर मारेर के अरे मनाएर आउँछ। र यहाँ आउने दिनमा माछा मासु खान नहुने, के अरे त्यस्तो नुन खुर्सानी खान नहुने, चोखो मनले आएर यहाँको दर्शन गरिसकेपछि मात्र तपाईँहरूले खाना मिल्ने कुराहरू यहाँका पहिल्यैदेखि रहेको हो। शुद्ध मनले हो भगवान्लाई हामीले दर्शन गर्दाखेरि शुद्ध स्वच्छ मनले दर्शन गर्नुपर्छ। यहाँ सबभन्दा मेन थान, मेन गड भनेको यहाँ हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो भिडियो, तर हरियाली, तर भित्रतिर टनेल जस्तो छ, मजाले देख्न सक्नुहुनेछ। यो घन्टीहरू झुन्ड्याउने मान्छेले चाहे तपाईँको घर परिवार होस्, विदेश होस् होइन, सन्तानहरू पुरा गरिदिने, आफूले इच्छाएको चिजहरू पुरा गरिदिने यहाँको ऊ छन्, देख्न सक्नुहुनेछ। यहाँ ठुलो घन्टी बजाएर भगवान्लाई म चाहिँ तिम्रो थानमा आएँ भन्ने आवाज गराउने हो। यो चाहिँ दर्शन गर्न तिम्रो भाको बुझाउन आए। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ तुमलिङ्ग जस्तै यहाँ सबभन्दा चढाउने भनेको गौरी गाईको जुन नपाकेको काँचो दुध खुवाउनु पर्ने हुन्छ। हामीलाई गौरी गाई भन्छ, तर गाईको दुध ल्याएर हामीले खुवाउनु पर्ने, यहाँ चढाउनु पर्ने हुन्छ। पहिले यहाँ जीर्णोद्धार अवस्थामा रहे पनि अहिले यहाँको सुधार प्रक्रिया बढिरहेको हामी देख्न सक्छौँ, देखिन्छ। अझै पनि पर्यटक हिसाबले यो नेपालको एकदम लुप्त, कसैले चिन्न नसकेको ठाउँको रूपमा यसलाई लिइन्छ।